तथा खैरहनी नगरपालिकाका प्रशासकीय अधिकृतज्यूलाई यो निकै नै ऊर्जाशील कार्यक्रमका अध्यक्ष तथा खैरहनी नगरपालिकाका प्रमुखज्यू, प्रतिनिधि सभाका मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यहरू, विभिन्न नगरपालिका र गाउँपालिकाका प्रमुख तथा अध्यक्षज्यूहरू र अन्य जनप्रतिनिधिहरू, भरतपुर महानगरपालिकाका प्रमुखज्यू, स्थानीय सरकारका सबै प्रतिनिधिहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू, सामाजिक क्षेत्र र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, नेपाल सरकारका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला त मलाई अहिलेको परिस्थिति तपाईहरूलाई सबैलाई थाहा छ। काठमाडौँमा हामी सरकारको नीति कार्यक्रमलाई अन्तिम रूप दिने र सम्माननीय राष्ट्रपतिज्यूबाट भोलि दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रमको अन्तिम चरणमा छौँ। त्यसैगरी जेठ 15 गते बजेट वक्तव्य आउँदैछ र त्यसको तयारीको पनि हामी अन्तिम चरणमा छौँ। यस्तो समयमा पनि मलाई खैरहनी नगरपालिकामा ल्याइ पुर्याउनको निम्ति नगर प्रमुख लगायत जनप्रतिनिधिहरूले जो पहल गर्नुभयो, राजनीतिक दलका साथीहरूले जुन कोसिस गर्नुभयो, त्यसको निम्ति मुख्यतः नगर प्रमुख र सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म यहाँ आउँदै गर्दा सबै जनप्रतिनिधि र सम्पूर्ण आदरणीय जनसमुदाय, दिदीबहिनी दाजुभाइहरूले जुन सहृदयताका साथ, हार्दिकताका साथ मलाई स्वागत गर्नुभयो, त्यसको निम्ति खैरहनी नगरपालिका र यो नगरपालिकाको 10औं स्थापना दिवसको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पनि म हार्दिक बधाई पनि भन्न चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले बुझेसम्म पूर्वी चितवनको खैरहनी नगरपालिका स्थापना भएको 10 वर्ष पुरा भएको अवसरमा खैरहनी नगरवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूको सबैलाई पनि म बधाई पनि व्यक्त गर्दछु। र मलाई के थाहा छ भने छोटो अवधिमा नै खैरहनी नगरपालिकाले यहाँको जनताको सेवाको निम्ति, यहाँको विकास र समृद्धिको यात्रा अगाडि बढाउनको निम्ति अथक प्रयास गरेको कुरामा म जानकार छु। पूर्वी चितवन यसै पनि नेपालको राजनैतिक परिवर्तन, सकारात्मक राजनीतिक परिवर्तन भनौँ या लोकतान्त्रिक र वामपन्थी आन्दोलनको निम्ति निकै उर्वर भूमि हो र यस क्षेत्रले थुप्रै राजनीतिक नेता, कार्यकर्ता र विद्वान विज्ञहरू जन्माएको पनि छ। तर त्यही अनुसार पूर्वी चितवनले या यतापट्टिका सबै नगरपालिका र गाउँपालिकाले राज्यको तर्फबाट, सरकारको तर्फबाट उचित महत्त्व पायो कि पाएन भन्ने प्रश्न पूर्व चितवनका आम जनतालाई उठिराख्ने गरेको कुरा पनि मैले महसुस गर्दछु। हामी साँच्चै पूर्वी चितवन र पश्चिम चितवनको बीचको जङ्गलसँगै हामी विभेदमा त छैनौँ भन्ने चिन्ता यहाँको जनताले पटक पटक उजागर गर्ने गरेको पनि मलाई राम्रोसँग जानकारीमा छ। मैले अहिले सरकारको नीति कार्यक्रम र बजेटको अन्तिम तयारी भइरहेको बेलामा म आज पूर्वी चितवन आएँ र खैरहनी नगरपालिकाको यो 10औं स्थापना दिवसमा तपाईँहरूको अगाडि उभिएर केही कुरा राख्ने अवसर पाएँ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने त्यस किसिमको कुनै विभेद हुन अब दिइने छैन र पूर्वी चितवन र खैरहनी नगरपालिकाको विकास र समृद्धिको निम्ति राज्यको तर्फबाट अधिकतम, मैले खालि उधारो भन्न चाहन्न, यही पटकको नीति कार्यक्रम र यही पटकको बजेटमा सम्बोधन गरिने कुरा म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु।
खैरेनी प्राकृतिक स्रोत साधन र सुन्दरताका दृष्टिले अत्यन्त सम्भावनायुक्त नगरपालिका हो।